सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई यो कक्षा 12 को लिटरेचर सेक्सनको युनिट 4 अन्तर्गतको इङ्ग्लिसको युनिट 4 अन्तर्गतको वान एक्ट प्लेको अन्तिम वान एक्ट प्ले the बुलको टेक्सुअल क्वेसनमा विशेष गरिकन मैले रेफरेन्स टु the टेक्स्टलाई आज सिम्पल ल्याङ्ग्वेजमा ल्याएको छु र त्यसो भएको हुनाले यो लङ क्वेसनको लागि धेरै नै महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरू सुरुदेखि अन्तिमसम्म यसलाई हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र आवश्यकता परे कपीमा यसलाई सारेर पढ्नुहोला र चाहिँ आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहोला भन्दै म आजको भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूको रेफरेन्स टु the कन्टेक्स्टको कुरा गरौँ। रेफरेन्स टु the कन्टेक्स्टमा छ discuss the late 18th century Nepali society as portrayed in terms of the relation between the king and his subjects as portrayed in the play भन्ने एउटा महत्त्वपूर्ण चाहिँ तपाईँहरूको चाहिँ क्वेसन छ। नाटकमा विभिन्न सरी नाटकमा विचित्र अथवा नाटकमा चित्रित 18औं शताब्दीको उत्तरार्धको नेपाली समाजमा राजा र प्रजा बीचको सम्बन्धबारे छलफल गर्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र The Bull is a one act play written by famous Nepali dramatist Bhimnidhi Tiwari. The play mainly shows the cruel feudal system and the unhealthy relationship between the king and his subjects in late 18th century Nepal. In the late 18th century, Nepal was ruled by kings of the Shah dynasty. There was a monarchy and people had very little freedom. The king and his lords had absolute power. Orderly people lived under fear and domination. Their condition was almost like animals. In the play, even a bull is treated better than human beings. If people did not show respect or perform swasti, bowing down, they were severely punished. There were no fundamental rights like today. Political awareness among the people was very low. Women were also highly oppressed. Society was patriarchal. A man could marry many wives. Lakshmi Narayan has 7 wives and is still planning to marry another, which shows how women were treated as inferior. Overall, the life of common people was completely at the mercy of the king and his officials भन्ने एउटा महत्त्वपूर्ण आन्सर छ। म यसलाई नेपालीमा भनिदिन चाहन्छु। The bull प्रसिद्ध नेपाली नाटककार तथा कवि भीमनिधि तिवारीद्वारा लिखित एकाङ्किक नाटक हो र यस नाटकले 18औं शताब्दीको उत्तरार्धको नेपाली समाजमा रहेको सामन्ती व्यवस्था र राजा तथा प्रजा बीचको अमानवीय सम्बन्धलाई उजागर गर्छ। 18औं शताब्दीको उत्तरार्धमा नेपाल शाह वंशका राजाहरूको शासनमा थियो। त्यति बेला राजतन्त्र थियो र जनतासँग आज जस्तो स्वतन्त्रता थिएन। राजा र उनका दरबारीहरूको पूर्ण शासन थियो। सर्वसाधारण जनता डर र दमनमा बाँच्न बाध्य थिए र मानिसहरूको अवस्था पशु सरह थियो। नाटकमा त मानिसभन्दा साँडेलाई बढी महत्त्व दिएको देखिन्छ। यदि कसैले राजा वा भारदारलाई स्वस्ति नगरेमा कडा सजाय दिइन्थ्यो र आज जस्ता मौलिक अधिकारहरू त्यति बेला थिएन। जनतामा राजनीतिक चेतना निकै कम थियो। महिलाहरू झन बढी पीडित थिए। समाज पितृसत्तात्मक थियो। पुरुषले चाहे जति विवाह गर्न सक्थ्यो। लक्ष्मीनारायणका 7वटा पत्नी छन् र अझै अर्को विवाह गर्न चाहन्छ र यसले महिलाको दयनीय अवस्था देखाउँछ र समग्रमा भन्नुपर्दा जनताको जीवन राजा र उनका मान्छेहरूको दयामा निर्भर थियो भनेर तपाईँहरूले यसरी चाहिँ व्याख्या गर्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको दोस्रो नम्बर क्वेसनमा थियो, what does the relation between Lakshmi Narayan and his wives tell us about the society of that time?
To what extent has Nepali society changed since then भन्ने एउटा चाहिँ महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। यो क्वेसनले के भनेको हो भाइ बहिनीहरू भने लक्ष्मी नारायण र उनका पत्नीहरू, ल हेर्नुहोस् है कति महत्त्वपूर्ण क्वेसन छ। लक्ष्मी नारायण र उनका पत्नीहरू बीचको सम्बन्धले त्यस समयको समाजबारे के बताउँछ, त्यसपछि नेपाली समाज कति हदसम्म परिवर्तन भएको छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र तपाईले यसरी आन्सर लेख्नुहोस् भाइ बहिनीहरू। The Bull is a one-act play written by the famous Nepali dramatist Bhimnidhi Tiwari. The play mainly highlights the patriarchal society and the low status of women in 18th century Nepal. Lakshmi Narayan is a Bichari, legal officer and bull doctor of King Rana Bahadur Shah. He is about 40 years old. He has 7 wives, yet he is not satisfied and is planning to marry another woman. He calls his wives by insulting names such as flat-nosed, ugly-faced, butterflies, shallow, and so on. This clearly shows that women were treated as inferior and were dominated by men. Polygamy was common at that time. Women had no voice in many family matters. The main causes behind this condition were illiteracy, poverty, lack of awareness, and the feudal system. Nepali society has changed a lot since then. Women's education and awareness have increased greatly. They are no longer confined within the four walls of the house. Today, women have reached high positions such as President, Chief Justice, and Speaker. The Constitution has given women special rights and protection. Many NGOs and INGOs are also working to support women's rights भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। त म सजिलोको लागि तपाईहरुलाई नेपालीमा पनि भनिदिन चाहन्छु। The bull प्रसिद्ध नेपाली नाटककार भीमनिधि तिवारीद्वारा लिखित एकाङ्किक नाटक हो र यस नाटकले 18औं शताब्दीको नेपाली समाजमा रहेको पितृसत्तात्मक व्यवस्था र महिलाको कमजोर अवस्थालाई उजागर गर्छ। लक्ष्मीनारायण राजा रणबहादुर शाहका बिचारी, कानुनी कर्मचारी तथा साँडे वैद्य उनी करिब 40 वर्षका थिए। उनका 7 जना पत्नी थिए र तर उनी अझै सन्तुष्टि थिएनन् र अर्को विवाह गर्ने यो सोचमा छन्। उनी आफ्नो पत्नीहरूलाई च्याप्टो नाक, कुरूप अनुहार, पुतली, अभाव जस्ता अपमानजनक नामले बोलाउँछन्। यसले महिलालाई तुच्छ र पुरुषको अधीनमा राखिएको देखाउँछ। त्यति बेला बहुविवाह सामान्य थियो। महिलाको कुनै निर्णयाधिकार थिएन। यसको मुख्य कारण अशिक्षा, गरिबी, चेतनाको अभाव र सामन्ती व्यवस्था थियो। आजको नेपाली समाज धेरै परिवर्तन भएको छ। महिलाको शिक्षा र चेतना बढेको छ। उनीहरू घरभित्र मात्र सीमित छैन। आज महिलाहरू राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख जस्ता उच्च पदमा पुगेका छन्। संविधानले महिलालाई विशेष अधिकार र संरक्षण दिएको छ र धेरै एनजिओ र आइएनजिओहरू महिलाको अधिकारका लागि काम गरिरहेका छन् भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुले अर्को क्वेसन तपाईहरुको लागि एउटा महत्त्वपूर्ण क्वेसन पनि यहाँ आइसकेको छ। र तपाईहरुको तेस्रो सी क्वेसन थियो, shed light on the practice of Chakari as portrayed in the play. Have you noticed this practice in your society? भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। नाटकमा चित्रित चाकरी प्रथामाथि प्रकाश पार्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण छ। जुन चाकरी जुन एउटा चाहिँ प्रथा छ, अभ्यास छ, त्यो कुरालाई चाहिँ प्रकाश पार्नुहोस्।
सेटलाइट गर्नुहोस्। के तपाईँले यो प्रथा आफ्नो समाजमा देख्नु भएको छ भनेर यस्तो खालको एउटा महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। आन्सर यसरी लेख्नुहोस्। The Bull is a one-act play written by famous Nepali dramatist Bhimnidhi Tiwari. The play clearly shows the practice of chakari, जसलाई हामी flattery and servitude भन्छौँ, and how common people try to please the king to save their lives and gain favor. During the king's rule, chakari was very common. People were forced to show great respect to the king and his officials, even if they did not feel it from their hearts. In the play, Lakshmi Narayan and the two cowards do chakari of King Rana Bahadur Shah. They sleep on straw in the cowshed. They pretend to love the bull more than human beings. They massage the bull's feet, wave a fan over it, and even call it Bull Sir, just to please the king. This shows how helpless and frightened the people were. Their behavior looks ridiculous, but it reflects the raw reality of that time. Even today, Chakari has not completely disappeared. It can still be seen in different forms. Many people flatter political leaders to get jobs, post or personal benefits. Sometimes people even bribe powerful leaders at the local level too. People do chakari of leaders to get their work done. This proves that the culture of chakari still exists in our society भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। म नेपालीमा पनि भनिदिन चाहन्छु। The bull प्रसिद्ध नेपाली नाटककार भीमनिधि तिवारीद्वारा लेखिएको एकाङ्किक नाटक हो र यस नाटकले राजाको पालामा प्रचलित चाकरी प्रथा र त्यसले जनजीवनमा पारेको प्रभावलाई स्पष्ट रूपमा देखाउँछ। राजाको शासनकालमा चाकरी सामान्य चलन थियो। जनताले मन नलागे पनि राजा र भारदारहरूलाई अत्यन्त सम्मान देखाउनु पर्थ्यो। नाटकमा लक्ष्मीनारायण र दुई गोठालाहरू राजा रणबहादुर शाहको चाकरी गरिरहेका देखिन्छन्। उनीहरू गोठमा परालमा सुत्छन्। मानिसभन्दा साँडेलाई बढी माया गरे जस्तो नाटक गर्छन्। साँडेको खुट्टा मालिस गर्छन्, पंखा हल्लाउँछन् र साँडे सरकार भन्छन्। र यसले जनताको डर, विवशता र दयनीय अवस्था देखाउँछ र यो व्यवहार हास्यास्पद देखिए पनि त्यस समयको कठोर यथार्थ हो। आज पनि चाकरी पूर्ण रूपमा अन्त्य भएको छैन। विभिन्न रूपमा यो अझै देखिन्छ। धेरै मानिस राजनीतिक नेताहरूको चाकरी गर्छन्, पट, जागिर वा फाइदा पाउन कहिलेकाहीँ घुस पनि दिन्छ। स्थानीय स्तरमा पनि आफ्नो काम गराउन नेताहरूको चाकरी गर्ने चलन छ र यसले चाकरी संस्कृति अझै हाम्रो समाजमा रहेको प्रमाणित गर्छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको क्वेसन नम्बर डीमा आएको छ, how does Laxmi Narayan outsmart Ranbahadur Shah भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। यसले के भनेको छ भने लक्ष्मीनारायणले राजा रणबहादुर शाहलाई कसरी छल गर्छन् अथवा आउट स्मार्ट गर्छन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। तपाईहरुले आन्सर लेख्दा यसरी लेख्नुहोस्। The Bull by Bhimnidhi Tiwari presents Laxmi Narayan as a clever and practical character who knows how to survive in a feudal society. Lakshmi Narayan Dahal is about 40 years old. He is a legal officer, Bichari, and the bull doctor of King Rana Bahadur Shah. He has 7 wives and still wants to marry another, which shows his immoral and patriot nature. He treats his wives badly and considers them inferior. However, he is very intelligent and practical. When the king's bull dies, he does not panic. He clearly plans to save himself and the cowherds. He hides the truth, presents that the bull is ill, and orders the cowherds to serve the dead bull to please the king.
He is also expert in chakari and flattery. Because of his cleverness and presence of mind, all their lives are saved. Thus, Lakshmi Narayan is shown as a smart, cunning, and adaptive man who knows how to act according to the cruel feudal situation भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त म यसलाई नेपालीमा पनि भनिदिन चाहन्छु। भीमनिधि तिवारीको the bull नाटकमा लक्ष्मीनारायणलाई चतुर, व्यावहारिक र सामन्ती समाजमा बाँच्न जान्ने पात्रका रूपमा प्रस्तुत गरिएको छ। लक्ष्मीनारायण दाहाल करिब 40 वर्षका हुनुहुने राजा रणबहादुर शाहका बिचारी र साँडे वैद्य हुन्। उनका 7 जना पत्नी छन् र अझै अर्को विवाह गर्न चाहन्छन्। यसले उनको पितृसत्तात्मक र अनैतिक सोच देखाउँछ। उनी पत्नीहरूलाई तुच्छ व्यवहार गर्छन्। तर उनी अत्यन्त चतुर र परिस्थिति अनुसार चल्न सक्ने व्यक्ति हुन्। साँडे मरेपछि उनी डराउँदैन। सत्य लुकाएर साँडे बिरामी भएको नाटक गर्छन् र गोठालाहरूलाई साँडेको सेवा गर्न लगाएर राजालाई खुसी पार्छन् र उनी चाकरी गर्न सिपालु छन्। उनको चतुराईका कारण सबैको ज्यान जोगिन्छ। त्यसैले लक्ष्मीनारायणलाई चलाक, बुद्धिमान र सामन्ती व्यवस्थामा आफूलाई जोगाउन जान्ने पात्रको रूपमा देखाइएको छ भनेर तपाईहरुले यसरी पनि व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै गरेर sketch the character of Laxmi Narayan भन्ने एउटा महत्त्वपूर्ण छ। यो चाहिँ लक्ष्मीनारायणको चरित्र चित्रण गर्नुहोस् भनेको हो। यो मैले अगाडि पनि हालिसकेको छु, तपाईहरुलाई सजिलो होस् भनेर। The Bull is a one-act play written by famous Nepali dramatist Bhimnidhi Tiwari. The play presents Lakshmi Narayan as a clever man who knows how to survive in a cruel feudal society. Lakshmi Narayan Dahal is about 40 years old. He works as a bichari, a legal officer, and also as the bull doctor of King Rana Bahadur Shah. He has 7 wives and is not satisfied and still wants to marry another woman. This shows his immoral nature and the male-dominated society of that time. Lakshmi Narayan is very intelligent and practical. When the king's beloved bull dies, he does not tell the truth directly. He knows that the king may kill them. So he presents that the bull is ill and orders the cowherds to massage it and wave a fan over it to please the king. He is also very good at chakari and flattery. Because of his clever planning and presence of mind, he saves his own life and the lives of the cowherds. Thus, Lakshmi Narayan is shown as a smart, cunning, and adaptive character who knows how to act according to the situation भनेर तपाईहरुले यसरी चाहिँ चरित्र चित्रण गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, म नेपालीमा फेरि एकपटक भनिदिने अनुमति चाहन्छु। The bull Nepal प्रसिद्ध नेपाली नाटककार भीमनिधि तिवारीद्वारा लिखित एकाङ्किक नाटक हो। यस नाटकमा लक्ष्मीनारायणलाई सामन्ती समाजमा बाँच्न जान्ने चतुर पात्रका रूपमा प्रस्तुत गरिएको छ। लक्ष्मीनारायण दाहाल करिब 40 वर्षका हुन्। उनी राजा रणबहादुर शाहका बिचारी, कानुनी कर्मचारी तथा साँडे वैद्य हुन्। उनका 7 जना पत्नी छन्, तर उनी साँडे अझै सन्तुष्ट छैनन् र अर्को विवाह गर्न चाहन्छन् र यसले उनको अनैतिक सोच र पुरुष प्रधान समाजलाई प्रष्ट देखाउँछ। लक्ष्मीनारायण निकै चतुर र व्यावहारिक छन्। जब राजाको प्रिय साँडे मर्छ, उनी सिधै सत्य बोल्दैनन्। राजा रिसाएर मार्न सक्छन् भन्ने डरले उनले साँडे बिरामी भएको नाटक गर्छन् र गोठालाहरूलाई साँडेको खुट्टा मालिस गर्न र पङ्खा हल्लाएर चलाएर हल्लाउन लगाउँछन् र उनी चाकरी गर्न निकै सिपालु छन् र उनको चतुर्याइका कारण सबैको ज्यान जोगिन्छ र त्यसैले लक्ष्मीनारायण चलाक, बुद्धिमान र परिस्थिति अनुसार चल्न जान्ने पात्रका रूपमा चित्रण गरिएको छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र यसपछि म तपाईहरुलाई रेफरेन्स बियोन्ड the text लिएर उपस्थित हुनेछु भन्दै आजलाई यति नै। हस्त नमस्कार। तपाईहरुको दिन शुभ रहोस्।